म दया बेलबासे। मेरो फेसबुक पेज अर्घाखाँचीको मायामा यहाँ सबैलाई स्वागत गर्दछु। र धेरै दिनपछि मैले चाहिँ आफ्नो यो लाइभ भिडियो अनलाइन गर्नुको पछाडि एउटा कारण छ। पछिल्लो समय पनि म एउटा इन्टरनेटमा चर्चित केही साइटहरूको बारेमा हजुरहरूलाई जानकारी दिन आएको थिएँ। आज यो मेरो भिडियोलाई लाइक हजुरहरूले नगर्नुहोला। मैले चाहन्छु कि हात जोडेर धेरैभन्दा धेरै यसलाई सेयर गरेर हाम्रो हरेक नेपाली दिदी बहिनी दाजुभाइ बुवा आमा जो पनि इन्टरनेट युजरहरू हुनुहुन्छ त्यहाँसम्म पुर्याइदिनु होला र 2 मिनटको समय दिएर यसलाई कृपया पुरा पढ्नुहोला। आजभोलि भर्खरै एउटा गेम धेरै पपुलर भइरहेको छ इन्टरनेटमा, जो कि गुगल प्ले कहीँ पनि यो गेम डाउनलोड गर्न पाइँदैन। यो एउटा लिङ्कको माध्यमबाट यो गेम चालु हुन्छ। यसको नाम छ suicide game blue whale challenge, जो कि रसियामा 2013 मा यो गेम चालु गरिएको। तपाईले कहीँ खोजेर यो पाउनु हुँदैन र तपाईको कम्प्युटरमा कुनै पनि एन्टिभाइरस या कुनै पनि तरिकाले यो लिङ्कलाई तपाईले रोकथाम गर्न सक्नुहुन्न। यो गेम खेलेर आजसम्म लगभग 130 भन्दा धेरै बालबालिकाहरूले आत्महत्या गरेका छन्। यो गेम मोबाइल या कुनै पनि प्ले स्टोरमा उपलब्ध हुँदैन। मोबाइलमा डाउनलोड गरेर खेल्न मिल्ने गेम होइन यो। यो युज हुन्छ सोसल नेटवर्क साइट इन्स्टाग्राममा यसको लिङ्कहरू पाइन्छ र यसको एउटा ग्रुप बनाइएको हुन्छ जो कि टार्गेट गरिएको हुन्छ 12 देखि 17 वर्षसम्मको बालबालिकाहरूलाई, जो कि मानसिक रूपमा अलिकति कमजोर छन्। र यो गेमका टास्कहरू कस्तो हुन्छ भने सुरुमा यो गेममा बच्चाहरूको डिटेल्स मागिन्छ। डिटेल्स फिलअप गरेपछि तपाई खेल्न चाहनुहुन्छ कि चाहनुहुँदैन भनेर सोधिन्छ। हँ चाहन्छु भनेपछि फेरि अर्को क्वेसन गर्छ, यो गेममा आएपछि हजुर बाहिर जान सक्नुहुन्न भनेपछि ओके भनेपछि यो गेमहरू सुरु हुन्छ। पहिलो यो गेममा जब बच्चाहरू खेल्न थाल्छन्, च्यालेन्जहरू आफ्नै बडीलाई दुःख दिने, पेन दिने यस्ता खालका च्यालेन्जहरू हुन्छन्। र यो गेम उनी बालबालिकालाई या उनी मानिसलाई टार्गेट गरिन्छ जो कि मानसिक रूपमा अलिकति कमजोर हुन्छन् या कुनै डिप्रेसनको बिमारीहरू हुन्छ या त्यस्तो मानिसले यो टार्गेट गरेर बनाइएको हुन्छ। र यो गेमको लास्ट फाइनल टार्गेट भनेको सुसाइड, आत्महत्या। यो गेममा एकपटक हजुरले प्रवेश गरिसकेपछि यो गेमबाट हजुर बाहिर आउन सक्नुहुँदैन, कुनै पनि हालतमा आउन सक्नुहुँदैन। र यसका केही इन्फर्मेसनहरू मैले यहाँ कलेक्ट गरेको छु इन्टरनेटबाट र मैले हजुरहरूलाई जानकारी दिनको लागि म आज उपस्थित भएको हुँ। यो गेममा इन्ट्री गरिसकेपछि नो ब्याक, पछाडि हट्ने कुनै पनि चान्स छैन। आफ्नो सबै विवरण दिनुहुन्छ। यसमा 1 देखि लिएर 50 दिनसम्मको टास्क हुन्छ, जो कि पहिलो दिनको टास्क हुन्छ। तपाईको हातमा यहाँ चक्कुले या रेजरले काटेर F57 या वेलको साइन, वेल माछाको साइन बनाउन लगाइन्छ। त्यसको फोटो खिचेर प्रुफको लागि इन्टरनेटमा जुन लिङ्कबाट हजुरले खेल्नु भएको छ त्यहाँ राख्नुपर्नेछ त्यसलाई। अर्को सेकेन्ड दिनको टार्गेट राति 4:45 उठेर हरर मुभी, डरावनी मुभीहरू हेर्ने अनि त्यसको फोटो पनि खिचेर लिङ्कमा राख्ने। 3मा रेजरले हात काट्नुपर्छ। अगाडि जाँदा झन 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 आफ्नो बडीलाई पेन गर्ने खालका, आफूलाई शारीरिक र मानसिक क्षति पुर्याउने खालका टास्कहरू हुन्छन्, च्यालेन्जहरू हुन्छन् यसमा। अनि अगाडि बढ्दा बढ्दै झनभन्दा झन झनभन्दा झन यसका टार्गेटहरू पेचिला हुँदै जान्छन्, धेरै चाहिँ दुःखदायक हुँदै जान्छन्। र यसको सबै प्रुफ, मैले यो टार्गेट पुरा गरेँ भनेर प्रुफ दिनको लागि हजुरले फोटो खिचेर त्यो एडमिनिस्ट्रेसनलाई त्यो फोटो पठाउनु पर्ने हुन्छ। र बीचबीचमा टास्कहरू यस्ता हुन्छन्, एक्लै कुनै ठाउँमा लामो अग्लो भिडमा गएर उभिने, बिल्डिङमा गएर उभिने या पुलमाथि गएर उभिने, क्रेनहरूमा चढ्ने, यस्ता टास्क हुन्छन्। अनि 30 देखि 45 डेजसम्मको टास्क बिहान 4:45मा उठेर हरर मुभी हेर्ने, जो त्यो साइटले दिएको छ त्यो गेम सरी त्यो म्युजिक सुन्ने, अनि उसले जे भनेको छ त्यो गर्नुपर्छ। आफ्नो शरीरको अङ्गहरू काटेर आफूलाई दुःख दिने त्यस्ता च्यालेन्जहरू छन्। र 50वां दिन यो गेमको टास्क पुरा गर्नको लागि कुनै ठुलो बिल्डिङको टपमा गएर या कुनै ट्रेन गाडीको अगाडि गएर आत्महत्या गर्नुपर्छ टास्क पुरा गर्नको लागि। यो गेमले आजसम्म लगभग 130 भन्दा धेरै केटाकेटीहरूको ज्यान गइसकेको छ। इन्डियामा पनि यसको हाई अलर्ट चलिरहेको छ, विभिन्न देशमा हाई अलर्टहरू चलिरहेका छन्। मैले चाहिँ हिजो मात्रै यो सोसल नेटवर्क मार्फत यो जानकारी पाएर मैले आफ्नो नेपाली दिदीबहिनी दाजुभाइ जति पनि नेपाली परिवारहरू हुनुहुन्छ र नेपाली भाषा बुझ्ने कुनै पनि व्यक्ति होस्, त्यसको लागि मैले यो भिडियो सेयर गरेको छु। आफ्नो बच्चाहरू इन्टरनेटमा के गरिरहेका छन् त्यो ध्यान दिनुहोला। घरमा बच्चाहरूलाई एक्लै नराख्नुहोला, डिप्रेसन हुन्छन्। डिप्रेसन भयो भने गेममा जान सक्छन्। इन्टरनेटमा यस्ता चाहिँ धेरै टार्गेटहरू भइरहेका छन्। प्लिज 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 सबैलाई मेरो हात जोडेर नम्र निवेदन छ कि आफ्नो बालबच्चाहरूले इन्टरनेटमा के गरिरहेका छन् भन्ने कुरा पुरा ध्यान दिनुहोस्। यो कुनै डाउनलोड हुने गेम होइन, यो एउटा लिङ्कको माध्यमबाट सेयर हुने हो। यो चाहिँ धेरै नामहरूबाट यो गेम आउँछ। बच्चाहरूले के गरेका छन् इन्टरनेटमा त्यो ध्यान दिनुहोला। बच्चाहरूलाई एक्लै घरमा नछोड्नुहोला। डिप्रेसन हुन्छ, डिप्रेसन भएपछि अनि यस्तो चङ्गुलमा फस्छन् र यो गेम खेल्दा खेल्दै तिनीहरूले आफ्नो जीवन अन्त्य गर्न सक्छन्। यो कुरा हजुरहरूले ध्यान दिनुपर्ने कुरा हुन्छ। मेरो सबै नेपाली दिदीबहिनी दाजुभाइलाई यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सबैमा यो जानकारी पुर्याइदिनु हुन हार्दिक निवेदन गर्दछु। यो गेम रसियामा 2013मा बनाइएको हो र गेम बनाउने मान्छे अलरेडी पक्राउ परिसकेको जानकारी छ। र उसलाई सोद्धा किन यस्तो गेम बनाएको भन्दा जो मानिसहरू जीवनमा केही गर्न सक्दैनन्, डिप्रेसनका बिमारीहरू छन्, केही गर्नै नसक्ने मान्छेलाई टार्गेट गरेर मैले यो गेम बनाएको भनेर त्यसले चाहिँ बयान पनि दिइसकेको रहेछ। यो गेम रोक्न सक्ने अझै पनि कुनै पनि साधनहरू अपनाइएको छैन। बस तपाईँ हामी अलर्ट हुनुपर्छ र आफ्नो ध्यान चाहिँ आफै राख्नुपर्छ। यति भन्दै म फेरि पनि तपाईहरूलाई यो निवेदन गर्छु कि धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरेर हजुरहरूले आफ्नो र आफन्तको रक्षा गर्नुहोस्। जय नेपाल।